त सर्लक्कै आइयो यता है। कस्तो रोडमा चाहिँ हिँडाइ हुँदैछ गाइजहरू र यस्तो छ। र नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल रुरल दार्जिलिङमा। र तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला है, र म पनि सन्चै छु। र आज चाहिँ अर्को भ्लग लिएर आएको छु। फेरि पनि आज पनि स्पोर्ट भ्लग नै हुनेछ। र स्पोर्ट भ्लग चाहिँ के छ भने लामा गाउँ सुपर गर्ल्स गोल्ड कप 2025 को तेस्रो संस्करणको चाहिँ आज फाइनल खेल छ है। र फाइनल खेल चाहिँ को कसको छ भने चाहिँ माङसेबुङ ईलाम गर्ल्स र सोरेङ सिक्किम गर्ल्सको बिच रहेको छ। र अहिले चाहिँ म बाटोमा छु र यति बेला भन्नुपर्दा चाहिँ म लामा गाउँमा आइपुगेको छु। र अब खेल परिसरमा छु म है। र अब केही छिन बादमा चाहिँ म खेल मैदानमा पुग्नेछु। र आजको भ्लग के कस्तो हुन्छ, छोटो मिठो भ्लग गर्ने कोसिस गर्नेछु। र तपाईँहरूले मन पर्यो भने चाहिँ लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँहरू पुरानो मेरो परिवार हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सेयर गर्नु चाहिँ नभुल्नु होला र लाइक पनि गर्नुहोला। मेरो कमी कमजोरीहरू छ भने चाहिँ तपाईँहरूले कमेन्टमा भनिदिनु होला है। र तपाईँहरूको माया र साथ सपोर्टले म केही कदम अगाडि बढिरहेको छु भन्दै आजको मेरो दिनचर्या सुरु गर्न गइरहेको छु। र अब चाहिँ म यति बेला चाहिँ लामा गाउँ खेल मैदानको नजिकमा छु। र अब चाहिँ म केही छिन पछि चाहिँ म खेल मैदानमा पुग्नेछु। र अहिले चाहिँ छु म र बाटोमा है। र यस्तै छ सम्पूर्ण साथीहरू है, ठन्डा महिना। र अब चाहिँ लागौँ खेल मैदानतिर है। र यस्तो छ म हिँड्ने बाटो। र ग्राउन्ड चाहिँ यसको उतापट्टि छ है। र त्यहाँ चाहिँ एकदम साउन्ड सेटहरू बजिरहेको छ। र त्यही भएर चाहिँ म तपाईँहरूलाई खेल मैदानमा गएर मात्र भेट्नेछु है। ल फाइनली म चाहिँ ग्राउन्डमा आइपुगेको छु है। र अहिले चाहिँ यस्तो छ, don't touch. Finally ग्राउन्डतिर प्रवेश गर्दैछु र यस्तो छ। र आजको फाइनल अब केही छिन बादमा रङ्गारङ्ग कार्यक्रमको साथमा हुन्छ है। र यस्तो छ मध्यभाग र भर्खर अडियन्सहरू चाहिँ आइरहेको छ। यस्तो छ। र आज हेरौँ के कस्तो हुन्छ आजको फाइनल सुपर गर्ल्सको है। यस्तो छ। र अडियन्सहरू चाहिँ भर्खर भर्खर आइरहेको छ यतातिर। र म चाहिँ आइपुगिरहेको छु। हाम्रो प्लेयर्सहरू प्रवेश गर्ने ठाउँ चाहिँ होइन, र यस्तै छ। र आजको प्रोग्रामहरू हुँदै लागिरहेको छ। र अब केही छिन
जीवनमा हैन 5 लाखले त हुनु त कतिवटा मिडल फ्यामिलीमा जिन्दगीमा नै त्यो टर्निङ पोइन्ट हुन्छ। यही कुरा सोचेर हामीले आयोजना गरेका हौँ।
स्वागत गरिदिने म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै स्वागतको कार्यक्रममा रेलिङ ग्राम पञ्चायत प्रधान म्याडम सारिका राईलाई पनि सञ्चालन समितिको तर्फबाट खदा अनि ब्याज अर्पण गरिदिने म अनुरोध गर्दछु। कैजले ग्राम पञ्चायत प्रधान प्रमिला तामाङ उहाँलाई पनि सञ्चालन समितिको तर्फबाट खदा अनि ब्याज अर्पण गरिदिने म हार्दिक अनुरोध गर्दछु। कम्युनिटी हेल्थ अफिसर लामागाउँ सब सेन्टर अनामिका मोथे उहाँलाई पनि सञ्चालन समितिको तर्फबाट खदा अनि ब्याज अर्पण गरिदिने म अनुरोध गर्दछु। पञ्चायत समिति मेम्बर रेलिङ निवासी अनुपा।
र यति बेला चाहिँ आजको प्रमुख अतिथिद्वारा दीप प्रज्वलन भइरहेको छ र सम्पूर्ण विशिष्ट अतिथि, प्रमुख अतिथि सम्पूर्णको। ल, हाम्रो सोरेङ गर्ल्सको बहिनीहरू चाहिँ तयार भइसकेको छ है।
नृत्य गर्ने नानीहरूलाई अघि आएर आफ्नो नृत्य प्रस्तुत गरिदिने म अनुरोध गर्दछु। आरुषी अनि साथीहरू, आरुषी लिम्बूलाई आफ्नो नृत्य प्रस्तुत गरिदिने म अनुरोध गर्दछु।
हाम्रो कर्तव्य कहिले पनि हामीले भुल्नुहुन्न, किनभने गाउँमा मरौ पर्दा मलामी जाँदा तपाईँ अनि तपाईँको छेउको साथी नै काम लाग्छ। यसर्थ हामीले लामा गाउँ वेलफेयर सोसाइटीलाई कुनै राजनैतिक रङ नदिकन अराजनैतिक सङ्गठन गरेर बलियो तरिकाले गर्दै आएका छौँ अनि आजसम्म तपाईँहरूको।
फुटबल लात्ते भकुन्डो प्रतियोगिताका आज अन्तिम खेल। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन रेलिङ अनि कैजले ग्राम पञ्चायतका प्रधान, पञ्चायत समितिका मेम्बर, पञ्चायतका उपप्रधान लगायत सम्पूर्ण अतिथिगण, अनि म धेर भन्न चाहदिनँ, तर लामा गाउँ वेलफेयर सोसाइटी अध्यक्ष हाम्रा आदरणीय सन्दीप लिम्बू भाइ, उहाँका सम्पूर्ण सहयोगी साथीहरूले हरेक कुरो गरेको ठाउँमा म एउटा दाजुको नाताले, सभासद मात्र नभएर म एउटा दाजुको नाताले पनि उहाँहरूसँग काँधमा काँध मिलाएर हरेक कुरोमा सहयोग दिन म सदा तत्पर रहन्छु भनेर
टुर्नामेन्ट हुँदैछ। यो एउटा ठुलो टुर्नामेन्ट हो। एउटा भनौँ भने भारतवर्षको अर्को राज्य, हाम्रो पश्चिम बङ्गालदेखि लिएर अर्को राज्य सिक्किम, छिमेकी राज्य अनि अर्को छिमेकी देशको यो टुर्नामेन्ट सायद अन्य ठाउँ हेर्नु पाउँदैनौँ। आज लामा गाउँ वेलफेयर सोसाइटीले गरेकोले गर्दा आज तपाईँ र हामी यसको मजा लिन आइरहेछौँ, यो देख्न पाइरहेछौँ। यो हामी टुर्नामेन्ट हेर्न पनि हामी यहाँदेखि बाहिर जानु पर्दैन, हामी घरको भात खाएर, घरको खाजा खाएर आएर।
ल त गाइजहरू है, आजको फाइनल खेल सुरु हुन लागिरहेको छ माङसेबुङ इलाम गर्ल्स र सोरेङ गर्ल्सको बिच। र अबको केही छिन बादमा सुरु हुनेछ तेस्रो संस्करणको फाइनल खेल। र विशेष गरी दर्शकवृन्दहरू पनि तपाईँहरूले देखिरहनु भएको छ होला होइन। र यस्तो छ आज यो दोस्रो दिन।
रेलिङ जिपीका म्याडम साहिबा सारिका राईलाई एक कोणमा गोल प्रहार गरिदिने हामी हार्दिक अनुरोध गर्दछौँ।
उयो उयो
प्रमुख अतिथि महोदयको गोलको सङ्केत। आजको खेल 1-0 को हुने अनुमान।
र दर्शकबिन अहिले खेलाडी जर्सी नम्बर 13 सिक्किमका र अहिले खेलको यो पहिलो हाफ चलिरहेछ। दर्शकबिन भर्खरै जोडिनु भएको छ भनेदेखि र येलो जर्सीमा देख्नुहुँदैछ माङसेबुङ ईलाम गर्ल्स भने यो रेड जर्सीमा देख्नुहुँदैछ सोरेङ गर्ल्स। र हामी देखिरहेको छौँ यहाँ फल्ट हुन गइरहेको छ माङसेबुङ गर्ल्सको विरुद्धमा र हेर्नेछौँ के हुनेछ। र दर्शकबिन माफ गर्नुहोला, अहिले हामी देखिरहेको छौँ र यो फल्ट बल माङसेबुङ गर्ल्सलाई नै दिएको छ र यो सुनौलो मौका हुन सक्छ सायद माङसेबुङ गर्ल्सको लागि यति बेला। र यो फेरि पनि हामी सायद यो सुनौलो मौका हुन सक्छ माङसेबुङ गर्ल्सको लागि। र आज देखिरहेको छ दर्शकबिन यति बेला दुई दल बिचमा 2-2 गोलले खेल अघि बढिरहेका छन् र खेल अहिले बराबरीमा र यो दोस्रो हाफको टाइम।
Hello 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 सबसे
ल त आजको फाइनल खेलमा चाहिँ माङसेबुङ इलाम विजय बनिसकेको छ होइन।
आमन्त्रित अतिथिगण यहाँहरूलाई पनि खेल परिसरमा राखेको चेयरमा आएर आसन ग्रहण गरिदिने हार्दिक अनुरोध गर्दछु।
र अब टोकन अफ लभ बाँड्दा के कस्तो हुन्छ तपाईँलाई म देखाउने छु है। ल यस्तो छ टोकन अफ लभ अब बाँड्न सुरु
रविन्द्रजी, दुवै टिम माङसेबुङ अनि सोरेङका दललाई चेयरमा आएर बसिदिने हार्दिक अनुरोध गर्दछु।
लागिरहेको छ है।
राउन्ड राख्नु हुँदैन, राउन्ड राख्नु हुँदैन, बिचमा हिँड्ने बाटो राख्नुपर्छ।
ल आज हजुर र आजको टोकन अफ लभ तर्फ चाहिँ म गइरहेको छु। यस्तो छ है दर्शकबिनहरू होइन। ल हामी हेर्नेछौँ दर्शकबिन र यस्तो छ। ल दर्शकबिनहरू यस्तो छ खेलाडीहरू होइन, यस्तो छ
यो अलिक माथि छ, उचाल एकछिन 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 एकछिन। म कोष अध्यक्ष एनडी लिम्बुज्यूलाई
अफ लभ बाँडिरहेको छ होइन। र यस्तो छ र मान्छेहरू चाहिँ चलिरहेको छ है।
खुसमा अलिक छिटो। प्लेयर अफ the match हामीले टुर्नामेन्ट दियौँ, प्लेयर अफ the match रहेकी छिन् पञ्चायत समिति सदस्य अनुपा दिदीलाई अगाडि निम्ताउँदछु।
र सोरेङ गर्ल्सको टिमहरू यस्तो छ है,
कम्युनिटी हेल्थ अफिसर अनामिका मोतीज्यूलाई अगाडि निम्ताउँदछु।
यस्तो छ।
तरुण दाजु, जगत दाजु, सर दुईजना आउनुहोस् आउनुहोस्। हामीले विनर ट्रफी दिएको छैनौँ। म यो विनर ट्रफी अनि आजको नगद 1 लाख विनर प्राइज 1 लाख रुपियाँ सभासद महोदयज्यूले नै दिनुभएको छ र चिफ गेस्टज्यूलाई विनर ट्रफी अनि यो नगद राशि प्रदान गर्नको निम्ति अगाडि म निम्ताउँदछु माङसेबुङका टिमलाई।
माङसेबुङ विनर ट्रफी प्रदान गर्नुहुँदैछ आजको प्रमुख अतिथि, साथै क्यास प्राइज नगद 1 लाख रुपियाँ। क्यास प्राइज पनि दिनुहोस्। अब साङ्गीतिक कार्यक्रम हुन्छ विनर अनि रनर्स टिमसँग।
र अब चाहिँ यो टिम फोटो, अन्तिम विनरको फोटो हो यो चाहिँ है, यस्तो चलिरहेको छ होइन। र यस्तो छ।